अहिले चाहिँ म फाइनली दर्शकबिन यहाँ तल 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 तलबाट हुँदै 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 आएँ होइन। अनि यति धेरै म भिडियो बनाउँदै आएँ, यति धेरै बोल्दै बोल्दै आएँ, तर मेरो माइक चाहिँ कतिखेर अफ पो भएको रहेछ। जस्तै यो त यो चाहिँ होइन अफ भएको छैन, यो अफ हुनु आँटेको छ, धिप धिप हुँदैछ, तर नि यो माइक चाहिँ क्या अफ भएको रहेछ, ब्याट्री नै सकिएछ क्या, यति धोका दियो अब है। अब लाग्छ मलाई त्यो अघि जति मैले भिडियो बनाएर आएको छु होइन, जति अब हजुरहरूलाई जानकारी दिँदै दिँदै आएको छु, ए यो माइकको कारणले गर्दाखेरि त्यो सबै म्युटमा रहन्छ होला, अब भोइस चाहिँ त्यहाँ रहेन जस्तो लागेको छ। ठिक छ। सो फाइनली म आइसकेको छु। यो पाइप यसरी यहाँबाट चाहिँ लानुभएको छ होइन हाम्रो लाउरे मामाहरूले। अब सर्दु र खर्दुको खोलाबाट चाहिँ अब के भन्छ र अब चाहिँ म फाइनली अब हाम्रो मामाहरूले जहाँ काम गर्नुहुँदैछ त्यहाँ म आइसकेको छु। अनि यो सर्दु खर्दु अनि यहाँदेखिको मात्रै है पानी लगेको चाहिँ। अनि यो ट्याक्कै यो भिर यो पहिरो यही वर्ष चाहिँ गएको यो पहिरो, अनि यो पहिरोको मुनिबाट हो। अनि यसरी खोला चाहिँ बगि नै रहेको छ, हामी देख्न सक्छौँ। अनि एकदमै अहिले चाहिँ ठुलै छ, अब पानी पनि पर्ला पर्ला जस्तो हुनु लागेको छ। अनि यो चाहिँ ग्याबिङ लाउने काम भइरहेको छ। अनि 88 वर्षको उहाँ पनि आउनुहुन्छ श्रम गर्नु सधैँ। सेवा दाई ल मेरो दाई हजुर नमस्कार। सेवा सन्चै हुनुहुन्छ?
नमस्कार। एकदम सन्चै।
हजुरहरूको कामलाई सबैले होइन एकदमै धेरैभन्दा धेरै बधाई दिनुभएछ, एकदम सल्युट गर्नुभएछ हजुरहरूलाई है, विशेष गरी हजुरलाई र हजुरहरूको टिमलाई कमेन्टमा होइन धेरैले अब होइन सम्मान गर्नुभएको छ भनेदेखि तपाईँहरूले यति राम्रो काम गर्नुभएको छ त्यो भएर पनि हो होइन, सबैको साथमा आइरहनु भएको छ।
हजुर।
र आज फेरि हामी फाइनली आइपुगेका छौँ। हिजो तल लाउनु हुँदै थियो ग्याप वाल भनेदेखि आज चाहिँ यहाँ मेन पोइन्टमा।
तल पनि लगाएर आयौँ एउटा तिनको, त्यो कहाँ भन्नुहुन्छ नि, जहाँ अप्ठ्यारो छ नि भिर जस्तो झर्ने यस्तो मुनि, हो त्यहाँ लगायौँ।
ए अँ मैले हेरेर आएँ।
आज एउटा त्यहाँ तिनको लगायौँ, अनि यहाँ दुईको, अरू बाँकी चाहिँ पाइपलाई तान्यौँ आज होइन। अब हाम्रो भनेको काम अन्तिम चरणमा आइसकेको छौँ। अब 3% काम मात्रै बाँकी छ अब हामीसँग, 3% मात्रै। अब किनभने यो 30 मिटर पाइप मात्रै चाहिएको छ हामीले, त्यो पाइप जोड्नु साथ हामी फाइनली त्यो अब यहाँबाट पाइप पानी छोडिहाल्छौँ। अब यो तिनवटा त अलरेडी लागि नै रहेको छ, अब त्यो बाँकी छ होइन, यो बाँकी छ।
ए यो बाँकी हो हजुर,
यो बाँकी यहाँ इन्टेक्समा लगाएपछि चाहिँ हाम्रो फाइनल भयो, फाइनल भयो।
फाइनल भनेपछि कहिले लगाइसक्यो?
यो यसो छ, 30 मिटर पाइप पुगेको छैन होइन। अनि मैले बिहान गएर मेयर साहबलाई भेटेर आएको थिएँ, सर यसो यसो यति पाइपले पुगेको छैन भन्दाखेरि उहाँले फोन चाहिँ गर्नुभयो, तर कसलाई गर्नुभयो, सायद खानेपानीमा गर्नुभयो होला। खानेपानीकोमा अब उहाँसँग एभाइलेबल छ भने हामी भोलि गर्छौँ होइन। पाइप आएन भने फेरि भोलि हाम्रो गर्दैनौँ, किनभने अहिले भरे राति मात्रै थाहा हुन्छ। अब अहिले मेयर साहब पनि मासतिर घुम्नु जानुभएको छ होइन। अहिले फेरि गएर म तल एकपल्ट अफिसमा गएर मेयर साहबलाई नभए पनि खानेपानी अफिसमा गएर बुझ्छु होइन। बुझिसकेपछि पाइप झरिसक्यो भने हाम्रो भोलि पनि हुने भयो होइन। नत्र भोलि पाइप झरेन भने भोलि हुँदैन, हाम्रो पर्सि हुन्छ। पर्सि या भोलि जो पनि भयो भने हाम्रो फाइनल हुन्छ, अन्तिम हुन्छ, त्यो चाहिँ अन्तिम सकिन्छ।
ए भनेपछि पर्सिसम्ममा सकिन्छ
पाइप चाहिँ आयो भने, पाइप आयो भने चाहिँ सकिन्छ।
पाइप आयो भने। अब पक्कै पनि। र भोलि त फुलपाती हो, के छ तपाईँहरूको
फुलपाती भन्दा पनि यस्तो छ, हामीले सबभन्दा प्रायोरिटी दिएको छौँ, हामीले टास्क जो जिम्मेवारी छ नि होइन, त्यसलाई नै दिएको छौँ। अहिलेसम्म हामीले कुनै पनि विधालाई बारेको छैनौँ होइन।
है?
जो हाम्रो जिम्मेवारी छ त्यसमै लागिरहेको छौँ, कन्टिन्यू लागिरहेको छौँ होइन। किनभने जो हामीलाई टास्क दिनुभएको छ, जिम्मेवारी दिनुभएको छ, त्यसलाई नै हामीले महत्त्वपूर्ण ठानेछौँ। यसो जिम्मेवारी भनेको सधैँभरि आउँदैन, दसैँ तिहार भनेको त सालै पछि आउँछ। त्यसले गर्दा उहाँले जो दिएको जिम्मेवारी छ त्यसको चाहिँ हामी एकदम जिम्मेवारीको साथ गरिरहेछौँ आज होइन, अहिलेसम्म भनौँ न। अब अन्तिम चरणमा आएको छौँ। भोलि पनि पाइप झऱ्यो भने हामी फुलपाती त्यो पनि मान्दैनौँ होइन, पर्सि पनि मान्दैनौँ होइन। हुनसक्छ कसैले टिका लाउनुहुन्छ भने घरमा एक दिन टिका लाउने, त्यहाँदेखि यहीँ आउने होइन। त्यसले गर्दा चाहिँ यो चाहिँ जो हाम्रो ऊ छ फाइनलै भनौँ न,
भनेपछि यो कामलाई चाहिँ तपाईँहरूले फाइनल गरेरै छोड्नुहुन्छ?
ज्यू फाइनल हो। अब बत्ती त जलाइसक्यो होइन, देखाइयो, सक्सेस भयो, तर अब अलिकति काम बचेको छ, त्यसलाई चाहिँ पुरै गरिसकेपछि मात्रै हामी छोड्ने होइन।
जसलाई
किनभने अब हुनु त पहिलाभन्दा अहिले हाम्रो अलिकति भुकभरको स्ट्रेन्थ अलिक कमै भएको छ, किनभने प्रायः दसैँतिर दसैँ मान्नेले कोही पहाडतिर गयो, कोही कता गयो होइन। तर पनि जो रेगुलर 20देखि 15देखि 20सम्म त आइरहेको छौँ, त्यतिले पनि हामीलाई काम बन्छ होइन। जो मुख्य मेन पावर चाहिने भनेको हामीलाई पाइपमा थियो होइन, पाइपमा त हामीले तानिसकिहाल्यौँ। अब त्यो 30 मिटर पाइप तान्नु त हामी सकिहाल्छौँ यतिले पनि, र यसमा केही दिक्कत छैन। कसरी पनि हामी यो चाडपर्वसँग हामीलाई मान्यता छैन, कामसँग मान्यता छ होइन। जो हामीलाई दिएको जिम्मेवारी।
भनेपछि अब तपाईँहरूलाई मेयर खर्क साम्पाङ राईज्यूले दिनुभएको जिम्मा यो तपाईँहरू चाडबाडलाई पनि पर राखेर यो कामलाई चाहिँ होइन सक्सेसफुल पार्न तयारी तपाईँहरू हुनुहुन्छ र अब तपाईँहरू फाइनलमा पुगिसक्नु भएको छ, रिजल्ट आउनु मात्रै बाँकी, यही छ त्यो रिजल्ट।
हजुर हजुर एकदम हजुर हजुर। फाइनल पनि अब लगभग रिजल्ट आउनुमा अब 3% चाहिँ फाइनल हुनु होइन। रिजल्ट भन्यो भने त्यति राम्रो नै छ होइन। अस्ति मेयर साहबले पनि हामीलाई बधाई त दिइसक्नुभयो होइन, स्पेसली बधाई दिइसक्नु भएको छ। र पनि उहाँले दिएको नेतृत्वलाई हामी जसरी पनि कम्प्लिटै गरेर छाड्छौँ। अरू बेला पनि के भने गर्छौँ, किनभने उहाँलाई हर्क साम्पाङ सरको व्यक्तिगतलाई हेरेर होइन कि उहाँको भिजनलाई हेरेर चाहिँ हामीले काम गरेको हो होइन। उहाँको भिजन छ होइन, जनता र देशको लागि उहाँको एकदम भिजन छ नि त होइन। एकदम उहाँले आफ्नो देश र जनता भनेपछि कति मर्यादा गर्नुहुन्छ, त्यस्तो व्यक्तिलाई चाहिँ हामीले साथ सपोर्ट दिनुपर्छ क्या। त्यही कारणले चाहिँ गर्दा हामीलाई 4 वर्षसँग मतलब भएन, हामीलाई मतलब हामीले काम जो फिनिस गर्ने त्यो जिम्मेवारी छ त्यो टास्क चाहिँ कम्प्लिट गर्नुसँग मतलब छ, हामीलाई 4 वर्षसँग मतलब भएन होइन। किनभने योभन्दा ठुलो कुरो त अब यो जिम्मेवारी छ होइन। एउटा मैले र हामी यति ग्रुपले गर्दा एउटा भारतीय सेनाको नाम आउँछ होइन, भारतीय भुपुको नाम आउँछ भनेपछि चाहिँ दुई चारजना हामी भुपुले काम गर्दाखेरि भारतीय भुपुको नाम आउँछ भने एउटा सबभन्दा गौरवको कुरो हो नि त होइन। त्यसले गर्दा यो राम्रो कामको लागि चाहिँ हामीलाई 4 वर्षसँग मतलबै छैन होइन। हामी गरि नै राखेको छौँ, अहिले पनि गरि नै राखेको छौँ। हप्तामा यो हप्ता त झन् कन्टिन्यू, आज त 7 डेज कन्टिन्यू भयो, कुनै दिन पनि हामीले ब्रेक गरेको छैनौँ होइन। त्यसले गर्दा कन्टिन्यू नै काम गरिरहेको छौँ। बिहान पनि छिटो आइरहेको छौँ, बरु यतातिर खाजासाजा लिएर होइन, खाजाहरू लिएर अब खाने होइन, त्यसरी नै गरिरहेको छौँ। र अर्को कुरो के भन्न चाहन्छु भने म जति पनि हाम्रो सम्पूर्ण देशवासीहरू, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी होइन, आमा बाबु जो पनि हुनुहुन्छ होइन, जेनजी भाइहरू, भाइ बहिनी, नानीहरू, यो 2082 सालको दसैँको शुभकामना पनि भन्न चाहन्छु। र जो हर्क साम्पाङ सरले चालेको जो भिजनहरू छ त्यो राम्रो चिज छ। हामीभन्दा हामीले बुझ्दैछौँ, हाम्रो फ्यामिलीहरू, हाम्रो बच्चाहरूलाई पनि बुझाउनुपर्छ, हाम्रो सानोलाई पनि बुझाउनुपर्छ होइन। किनभने यो राम्रो भिजन हो, देश र जनताको लागि विकास हुन्छ भने सबैले मरिमेट्नुपर्छ। किनभने एउटा समय आउँछ, समयले कहिले पनि पर्खिँदैन होइन। अब अहिले देशमा शान्तिकालीन अशान्तिकालीन भएको कारणले गर्दा धेरै नोक्सानहरू भएको छ, त्यसलाई अब रिकभरी गर्नु समय लाग्छ। त्यसले गर्दा हामी सबै जनताहरू मिलेर चाहिँ अगाडि बढ्नु पर्यो। सबैले हर्क साम्पाङको जो हर्क पथको छ यो बाटो छ त्यसलाई चाहिँ समर्थन गरेर साथ लिएर हिँड्नु पर्यो। किनभने उहाँको भिजन राम्रो छ, उहाँले सबले देश संसारले हेरिरहेको छ होइन। एउटा बच्चा बच्चादेखि सानो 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 बच्चाले पनि हर्क साम्पाङ भनेर सबले चिन्छ भनेपछि उहाँको भिजन राम्रो, उहाँको नेतृत्व राम्रो छ। त्यसले गर्दा उहाँलाई साथ दिएर चाहिँ हामीले जसरी पनि यो देश हाँक्ने बनाउनु पऱ्यो। यो देशमा चाहिँ भएको भ्रष्टाचारहरू छ होइन, हामी देश विदेशमा गएर अर्काको देशमा गुलामी गर्न जानु परिरहेको छ, त्यो नहोस्। यो देशमै जति पनि हामीले परिश्रम गर्नु छ देशमै गरौँ, जो पनि दुई पैसा हुन्छ देशमै पोखाउँ भन्ने खालको एउटा चाहना लिएर सबैले जति पनि युवाहरू हुनुहुन्छ, हुन त अहिले देशको हालत यस्तो छ, विदेश त जानै पर्छ, र पनि जो जो हुनुहुन्छ सकेसम्म जति आफ्नो एबिलिटी हुन्छ त्यही चाहिँ क्षमतामा बस्नु होला भन्ने अनुरोध गर्दछु। किनभने हुन त मैले पनि नेपाल आर्मीमा, नेपाल प्रहरीमा पहिला खानु चाहेको हो, तर मेरो नाम ननिस्केर चाहिँ मैले नेपाल आएर गएको होइन। हुन त मेरो बाबा पनि इन्डियन आर्मी 6 11को होइन, मेरो बाजे पनि सेकेन्ड 11को होइन, 3 पुस्ता नै भइरहेको छौँ हामी चाहिँ इन्डियन आर्मी हजुर कन्टिन्यू 3 पुस्ता नै छौँ होइन।
ए तपाईँहरू
र पनि अब मेरो काकाहरू जस्तो चाहिँ नेपाल प्रहरी, नेपाल आर्मीहरू हुनुहुन्छ होइन, हामी त्यो 3जना चाहिँ त्यस्तो छौँ। त्यसले गर्दा म चाहिँ के भन्छु भने मैले पनि आफ्नो देशको माया नै गरेको हो। हुन त राष्ट्रसेवक भने हामी चाहिँ होइन, एक्चुली अर्काको देशबाट आएर चाहिँ अर्काको देशमा हामी चाहिँ भाडामा गएको भनेर म चाहिँ आफैलाई हामी नै त्यही भन्न चाहन्छु। पक्का राष्ट्रसेवक भनेको चाहिँ नेपालको हो होइन। नेपालमा चाहिँ नेपाल प्रहरीहरू छ, सशस्त्रहरू छ, आर्मीहरू छ, उहाँहरू देशमा आफ्नो सङ्कट पर्दा चाहिँ उहाँहरूले साथ दिएको र अहिले हामी पनि त्यसरी नै सङ्कट पर्दा हामी साथ दिन चाहन्छौँ। किनभने सङ्कट पऱ्यो भने हामीलाई हतियार खेलाउनु आउँछ होइन, हतियार चलाउनु आउँछ। देशमा शान्ति सुरक्षा राख्नुपर्छ, कसरी राख्नुपर्छ त्यो पनि हामी पनि साथ दिन्छौँ देशको लागि। देशको लागि भनेपछि अहिले हामी कुनै पनि हालतमा साथ दिन चाहन्छौँ। अर्का देशमा त यत्रो साल गरेर आयो भने झन्डै 3 दशक भनेपछि यहाँ त हामी पक्का दिने नै छौँ र सबैले दिनुपर्छ। हर्क साम्पाङ सरलाई जसरी पनि साथ दिनु सबभन्दा ठुलो कुरो हो भन्न चाहन्छु।
पक्कै पनि सर दाइ, र मैले चाहिँ हजुरलाई दाइ भनेर सम्मान गरिरहेको छु, हजुरलाई बहिनी भनेर। जस्तै यो अलिकति म यहाँ जोडिन चाहेँ, यो ठुलो के भन्छ पहिरो गएको छ है, यो पहिरोको मुनि ट्याक्कै तपाईँहरूले चाहिँ अब यहाँबाट चाहिँ पानी होइन चाहिँ ड्याम कस्नु भएको रहेछ, यहाँबाट चाहिँ होइन सञ्चालन भइरहेछ भनेपछि के छ यो त अलिकति चुनौती दिएको थियो त दाइ, यो भोलिको दिनमा फेरि यो एकखेप झऱ्यो त यो पुरिन्छ त।
हजुर, पहिलो हजुर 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 चुनौती भन्दा पनि यस्तो छ, योभन्दा पहिला मुनि थियो यो होइन, यो लाइनबाट यो तल्लो ढुङ्गामा थियो होइन।
हजुर हजुर
उहाँ हामीले यो पहिरो झरेकोले गर्दा यहाँ सारेको। यो चाहिँ यस्तो कस्तो खालको भन्नुहुन्छ भने यो चाहिँ भनेको हाम्रो टेम्परेरी पऱ्यो, टेम्परेरी नै हो होइन।
ए
भलबारीले लग्यो भने पनि त्यो ग्यापिङलाई लाने हो, अलिकति पाइप बङ्ग फेरि यता सार्नु सकिन्छ यसलाई चाहिँ।
ए ए फेरि यता सारे ए
तर मेन भनेको यहाँदेखि उता चाहिँ हामीले जोगाउनु पऱ्यो। यो चाहिँ पर्मानेन्ट हो, यो भनेको लगभग टेम्परेरी जस्तै नै हो, टेम्परेरी जस्तो हो।
ओहो ए टेम्पुरी भनौँ न होइन।
अब यो भत्किएको भने फेरि हामीले बनाउन सकिन्छ क्या त्यसलाई चाहिँ।
ए ए भनेपछि फेरि यता चाहिँ
यता चाहिँ मुख्य चिज हो। अब यहाँ अर्को पाइप झारेपछि हामी ग्यापिङ लाउँछौँ होइन।
ए
ग्यापिङ लगाएपछि यो फाइनली हुन्छ। यहाँदेखि उता चाहिँ पानी पस्नु दिँदैनौँ, ग्यापिङ लाउँछौँ।
ए भनेपछि यहाँ पनि क्याबिन लाइन्छ।
उता भनेको चाहिँ अब हाम्रो टेम्परेरी जस्तो हो क्या। अब त्यो भत्किएको भने फेरि आएर तुरुन्तै बनाउन सकिन्छ। त्यही भएर चाहिँ यो जाली लगाएर अब उताबाट पहिरो खसेको छ, खानेपानी पाइपको पाइप पनि पुरिरहेको छ होइन।
ए
त्यसले गर्दा चाहिँ हामीले यो भत्किगयो भने पनि हामीलाई खासै यो इन्टेकले असर गर्दैन, आएर फेरि बनाउन सकिन्छ भनेर चाहिँ त्यो कारणले चाहिँ बनाएको। यो टेम्पोररी हो यसलाई चाहिँ होइन, यहाँदेखि यता मात्रै यो फाइनल हो।
ढुक्क।
एकदम ढुक्क भयो।
के छ आजको काम छुट्टी हो अब?
अब यति सकेर चाहिँ आज अब हाम्रो छुट्टी नै गर्ने विचार गरिरहेको छौँ। अब तल पनि निकै ग्यापिङ लगायो, निकै ढुङ्गा होइन। अब सबै यहाँ अब सिनियर सिनियर धेरै बुढाबुढीहरू हुनुहुन्छ होइन, यत्रो धेरै काम गराउनु पनि उहाँहरूलाई पनि अब बिचराहरू अशक्तहरू हुनुहुन्छ, गाह्रो होला होइन। यतिको ठिकै छ भनेर आज चाहिँ यति नै हामी अब ब्रेक गर्ने तरखरीमा छौँ। सकेपछि चाहिँ अब हामी लाग्छौँ घरतिर।
सो एकदमै दाइ खुसी लाग्यो, छोटो जानकारी दिनुभयो, हजुरलाई धन्यवाद है।
हस्।
र हामी सकेसम्म तपाईँहरूको काम यो सम्पन्न नभइन्जेल हामी जानकारी दर्शकज्यूलाई, देश विदेशमा रहनुभएको सम्पूर्णलाई हामी जानकारी दिने कोसिस गर्नेछौँ र तपाईँहरूसँग हामी जोडिने नै छौँ भन्दै अहिले चाहिँ हामी बिदा हुन चाहन्छौँ है।
हस्, धन्यवाद तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले गर्दा पनि हामीले यस चारतर्फी अहिले स्याबासी पाएको छौँ र कामको सिलसिला जो तपाईँहरूले कभरेज गरेर संसारभरि देखाइराख्नु भएको छ, त्यसले गर्दा पनि हामीले सबलाई देखिराख्नु भएको छ, देखिरहेको छ होइन। त्यसले गर्दा तपाईँहरूलाई पनि सबभन्दा धेरै त तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
सो दर्शकवृन्द, अहिले भने चाहिँ हाम्रो दाइले सबै जानकारी दिइसक्नु भएको छ र अहिले हामी सर्दु खर्दुको यो दोभानमा छौँ दर्शकवृन्द। र यो सर्दु र खर्दुको खोलाको पानीबाट चाहिँ बिजुली निस्किँदैछ। यो श्रमसो सिधी पार्कलाई झिलिमिली बनाउनको लागि चाहिँ हाम्रो भारतीय भुपु लाउरे मामाहरूले चाहिँ यसरी काम गरिरहनु भएको छ र फाइनली बत्ती अब निस्किसकेको छ, फाइनल भइसकेको छ भनेदेखि अब यहाँको काम मात्रै थोरै बाँकी छ, यो पाइप एउटा यहाँ लाउनको लागि। अनि भनेपछि अब काम सक्यो। पानी एकदमै मजाले बगिरहेको छ र जस अब केही बचत हुन्छ यो बिजुली निस्केपछि चाहिँ भन्ने आशा छ होइन। र यो चाहिँ अब बर्खामा मात्रै पानी यहाँ चाहिँ बग्छन्, अरू बेला चाहिँ खासै बग्दैन हिउँदमा चाहिँ, र पनि सानो चाहिँ बग्न सक्छ। र पनि अब 6 महिनासम्म पनि अब होइन बिजुली बचत भयो भने त होइन पैसाहरू केही है धेरै राम्रो कुरो हो नि त। र यो चाहिँ सबै श्रम र गर्नुभएको हो नि त हाम्रो मामाहरूले। सो उहाँहरूलाई धेरै धेरै दर्शकवृन्द एकदमै खुसी लाग्यो। आज पनि हामी यो जहाँ काम भइरहेको छ यहाँ आएर चाहिँ केही तपाईँहरूलाई जानकारी दिने मौका पाइयो। सो अहिलेसम्म उमा अनलाइन टिभी हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। सबैको दिन शुभ रहोस्, सबैको जय होस् भन्दै हामी अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई बिदा हुन चाहे। हस्त नमस्कार। के गर्नुभएको मामा? ए, खोलिदिनु भएको? ए, ल, यसरी चाहिँ यहाँ लगेको छ। यो बाटो जाने।